सहमति पछिको अस्थायी विराम यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत आइतबार सुनसरीबाट सुरु भएको दुई समुदायको झडपले तराई मधेसका विभिन्न जिल्लामा फैलिएपछि यतिखेर हिन्दूवादी केही संस्थाहरूसँग सरकारले ती संस्थाहरूले राखेको मागप्रति सरकार सकारात्मक भएपछि अहिले सङ्घर्षको कार्यक्रम स्थगित भएको छ। तथापि मधेसमा साम्प्रदायिक आगो झोसेर त्यसको आगोमा स्वार्थको रोटी सेक्ने प्रयास भइरहेको छ भन्ने खालका कुराहरू आइरहेका छन्। आखिर मधेसमा देखिएको यो सामुदायिक र साम्प्रदायिक एककालको यो भड्कावले कस्तो रूप लिएला र यसको चुरो विषयलाई सम्बोधन गर्नका निमित्त कसले के गर्नुपर्दछ त, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री रिजवान अन्सारी र सार्वभौम नागरिक पार्टीका सभापति गणेश कुमार मण्डल। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार, धन्यवाद।
ल अन्सारीजी, तपाईँबाटै सुरु गरौँ। यो मधेसको केही जिल्लाहरूमा सुनसरीबाट सुरु भएको त्यो द्विपक्षीय झडप जुन ढङ्गबाट साम्प्रदायिक दङ्गाको रूप लिने आशंकाहरू देखियो, यसको चुरो कारण के हो जस्तो लाग्छ यहाँलाई?
कारण त वास्तवमा यो पहिलो घटना होइन, होइन? योभन्दा पहिला पनि खास गरिकन विगत 10 वर्षमा नेपालमा चाहिँ यो कुनै पनि घटनालाई साम्प्रदायिक रूप दिने, त्यसलाई चाहिँ व्यक्तिको झगडालाई पनि, सामान्य झडपलाई पनि, सामान्य वाद विवादलाई पनि साम्प्रदायिक रूप दिने एक खालको मानसिकता देखा परेको छ। र हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेर के पनि माग गरेका छौँ भने कि यो घटनाहरू वास्तवमा राज्य अहिलेसम्म चाहिँ नबुझेको हो कि राज्यले चाहिँ बुझेर पनि बुझ पचाएको हो कि भन्ने आशंका लाग्छ, हैन? यस्ता सामान्य घटनाहरू एकैचोटि चाहिँ साम्प्रदायिक रूप लिन्छन् र एउटा गाउँबाट चाहिँ मधेसभरि फैलिने अवस्था सिर्जना हुन्छ। राज्यले यसलाई ठम्याउन सकेन अहिलेसम्म।
यसको स्रोत कहाँ छ?
स्रोत कहाँ छ भन्ने कुरा राज्यले ठम्याउनु पर्ने हो।
तपाईँहरूले ठम्याउनु भएको छ?
हजुर, अब हामीले आशंका गर्ने हो, हामीले माग गर्ने हो, होइन? वास्तवमा के हो भने कि जुन प्रवृत्ति देखा परेको छ त्यो प्रवृत्तिले के देखाइरहेको छ भने यो चाहिँ झगडा भन्दा पनि नेपालको सदियौँदेखि मिलेर बसेको समाज, यहाँ हिन्दू, मुस्लिम, पहाडी, मधेसी, होइन, विभिन्न जात विभिन्न वर्गका मान्छेहरू मिलेर बसेको एउटा संसारमा उदाहरण हो नेपाल। यसलाई चाहिँ अब यो मिलनलाई चाहिँ योजनाबद्ध र सङ्गठित रूपमा, होइन, यसलाई चाहिँ सामाजिक सद्भावलाई बिथोल्ने प्रयासहरू भएको हो कि स्वतःस्फूर्त हो कि यो सङ्गठित र योजनाबद्ध हो, यो कुरा राज्यले नठम्याएसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन्, होइन? अहिले हामीले वास्तवमा के हेर्ने हो भने कि एउटा अहिले लेटेस्ट हेर्ने हो भने सुनसरी जिल्लाको घटना हो, होइन? त्यहाँ के छ भने कि एक पक्षले डिजे जोरले बजायो, अब अर्को पक्षले यो जोरले बजाउनु हुँदैन भने त्यहाँ गयो। त्यति बेला उनीहरू कम सङ्ख्यामा थिए बजाउनेहरू, त्यो बिचराहरू त्यहाँबाट हटे, पछि फेरि तयारी गरेर आए, होइन? तयारी गरेर आए अनि दुई समुदाय बीच चाहिँ त्यहाँ झडप हुने स्थिति देखा पर्यो। ठिक छ, प्रहरीले राज्य र स्थानीय दलहरू कहाँनिर चुकेका छन् भने कि योभन्दा पहिला पनि त्यहाँ केही वाद विवाद भएको थियो, त्यसलाई सामान्य तरिकाले सल्टाइदिन सकिन्थ्यो, तर त्यसमा राज्य पनि चुकेको छ, स्थानीय निकायहरू पनि चुकेका छन्, होइन? त्यो भएपछि के भयो भने अब दुई समुदाय बीच झडप भएर ठुलो दुर्घटना नहोस् भनेर प्रहरीले बल प्रयोग गरेको छ, होइन? सुरक्षा निकायले बल प्रयोग गर्यो। अब त्यति बल प्रयोग गर्ने अवस्था थियो कि थिएन, होइन? कि सामान्य बल प्रयोगले पनि त्यो स्थितिलाई नियन्त्रण गर्न सकिन्थ्यो, होइन? अब राज्यद्वारा बल प्रयोग गर्ने क्रममा चाहिँ अत्यधिक बल प्रयोग भएको हो भन्ने कुराहरू आइरहेका छन्। त अब यो विषय के थियो भने कि राज्यको विरुद्धमा जानुपर्ने, राज्यसँग लड्नुपर्ने होइन, कि यहाँ त तपाईँले शक्तिको दुरुपयोग गर्नुभएको छ होइन। त त्यो राज्यसँग नलडेर, राज्य सरकारसँग नलडेर उनीहरू चाहिँ एउटा समुदाय विशेषतर्फ कसले धकेल्यो होइन।
राज्यकै सरकारसँग भनौँ न, होइन सरकार।
त्यहाँ त फेरि दुई समुदाय बिचको पछि फेरि झगडा पनि छैन त्यहाँ होइन। गल्ती चाहिँ सरकार पक्षले गरेको छ, पीडित चाहिँ एउटा पक्ष भएको छ, उनीहरू आफ्नो ठाउँमा मौजुद छन् होइन। अनि यो अवस्थालाई चाहिँ सरकारसँग लड्नुपर्ने कुरामा एउटा सम्प्रदाय विशेषमाथिको जुन पछि प्रतिक्रिया देखियो होइन, त्यो अलि शङ्कास्पद छ।
प्रायोजित या आयातित के हो म विषय लिएर आउँछु तपाईँका।
हो के हो होइन, के हो त्यो?
म आउँछु। सार्वभौम नागरिक पार्टीका सभापति गणेश कुमार मण्डल। गणेशजी, तपाईँ मधेसी नागरिक समाज हुँदै अहिले राजनीतिक दल खोलेर आउनु भएको छ, के हो यो? मधेसमा कुनै पनि बेला सामाजिक सद्भाव खलल पुग्ने खालको अवस्था, कहिले पहाडे मधेसीको द्वन्द्व हुने जस्तो अवस्था, कहिले हिन्दू र मुसलमानको बिचको जुन हिन्दू मुस्लिम भाइ भाइ भन्ने नारा सुन्ने पाइन्थ्यो पहिला, अब जुनसुकै बेला त्यहाँ चाहिँ सामाजिक सद्भाव अथवा खालको धार्मिक खलल अथवा साम्प्रदायिक दङ्गा भड्किने खालको अवस्था यो भुसको आगो जस्तो छ अहिले पनि, त्यो भन्छन् विश्लेषकहरू। यो किन, कसले रोप्यो, के भइराखेको छ, यहाँलाई चाहिँ के लाग्छ?
होइन, मैले मेरो यसमा टोटल्ली फरक दृष्टिकोण छ। सरकार बनेको 3 महिना भइसकेपछि सरकारको 100 दिनपछि चाहिँ मान्छेले सरकारको मूल्याङ्कन गर्न थाल्यो। कुनै पनि इन्डिकेटर पोजिटिभ आएन सरकारको। सुकुम्बासीदेखि लिएर चाहिँ त्यसपछि तपाईँको चाहिँ हिजोका भ्रष्ट नेताहरूलाई चाहिँ उनले समातेर ती मतलब चाहिँ उनीहरूको सम्पत्तिको छानबिन गर्ने कुराहरूदेखि कुनै पनि इन्डिकेटर आर्थिक रूपमा अगाडि बढाउने देखि लिएर त्यसपछि युवाहरूलाई रोजगार दिने सबै इन्डिकेटर तल गएपछि 101वटा बुँदा जुन राखेको थियो मैले यति 3 महिनामा यति गर्छु भने त्यसमा कुनै पनि 100मा कुनै पनि बुँदामा सफल नभएपछि सरकारले एउटा चाहिँ प्रपञ्च रच्यो। त्यो प्रपञ्च के रच्यो भने अब आफ्नो पार्टीभित्र पनि विवाद, आफ्नै अर्थमन्त्री पूर्ण रूपमा सबैले गोल्डेन बागले गोल्डेन बागले भन्न थाल्यो होइन। बजेट पनि यस्तो ल्यायो 70-80% जनताले त्यो बजेट पनि 70-80% नेपाली नागरिकको एगेन्स्टको बजेट, कुनै पनि इन्डिकेटर राम्रो, छिमेकीहरूसँग पनि सम्बन्ध नराम्रो, अपोजिसनसँग पनि नराम्रो, जुन युवाहरूलाई आशा देखाएर आएको थियो त्यो युवाहरूको पनि चाहिँ आशा भरोसामा परिणत हुन नसक्ने अवस्था भएपछि त्यसपछि चाहिँ एउटा प्रपञ्च रचियो क्या। त्यो प्रपञ्च के हो भने अब चाहिँ कुनै न कुनै राइट्स गराउनुपर्छ। त्यो राइट्स कहाँ गएर चाहिँ त्यो बिन्दु कहाँ बनायो भने सुनसरीको देवानगञ्जको कप्तानगञ्जमा। त्यहाँ चाहिँ जुन दिन घटना घटेछ त्यो दिन चाहिँ प्रदेशको पुलिसको प्रमुख चाहिँ बिदामा छ, जिल्लाको प्रहरी प्रमुख पनि बिदामा छ। घटना घट्नुभन्दा आधी घन्टा पहिलादेखि नै बत्ती चाहिँ काटेको छ होइन। यो संयोगले हुने चिज होइन क्या, बिना प्लान यो सब भएकै छ। त्यसपछि चाहिँ तपाईँको हिन्दू मुस्लिमको त्यहाँ राइट्स भएकै छैन। त्यहाँ पहिलो मतलब आयो डिजे बजायो, दुई चारजना केटाहरू चाहिँ मुस्लिम कम्युनिटीका केटाहरू आयो, बोलियो, त्यसपछि बुढापाकाहरू आएर उनीहरूलाई घर पठाइदियो। उताबाट फेरि चाहिँ यिनीहरूलाई चाहिँ त्यसै बिचमा होइन अब गाउँबाट मान्छे बोलाउनुपर्छ भने त्यसैमा सिभिल ड्रेसका मान्छेहरू इन्ट्री गरेछ। अनि उता मेहता टोलमा गएर मान्छेहरू चाहिँ हो यस हिन्दू मुस्लिम राइट्स हुन थालेछ, ठुलो मतलब गऱ्यो, उताबाट मान्छे आयो, यताबाट चाहिँ उनीहरू घरबाट निस्किएकै छैन। अब त्यसपछि गोली चलाउँदाखेरि टोटल गोली चाहिँ पुलिसको गोली रहेछ त्यो होइन। तर चाहिँ सुरुमा सिडिओले के भन्यो भने मलाई थाहा छैन गोली चलाएको, प्रशासनले के भन्यो थाहा छैन, मतलब सरकारले के भन्यो थाहा छैन। पछि चाहिँ जब यसको चाहिँ छानबिन हुन थाल्यो, बाहिरबाट हामीले थाहा पाए यो गोली चाहिँ त्यहाँको गोली चाहिँ सरकारले पुलिसले नै चलाएको रहेछ भने त्यसलाई एउटा रङ दिनु थियो त्यो हिन्दू मुस्लिमको राइट्स, यो टोटली सरकारले गराएको प्रोजेक्ट हो।
त्यसो किन गराउँछ सरकारले? तपाईँले यो हदसम्मको आशंका आरोप किन?
अब आफ्नो आन्तरिक कलह, आफ्नो असफलता जोगाउनको, त्यो नागरिकले त्यो कुरा बुझ्दैन नि।
यो त षड्यन्त्रको सिद्धान्त पनि हद भएन यो मण्डलजी।
नागरिकले यो कुरा
भनेको सरकारले आफै त्यो खालको अवस्था सिर्जना गरेर
सरकारले सिर्जना गर्यो र त्यसमा चाहिँ मतलब उहाँले मन्त्रीजीले अघि भनेको यो त राज्यले गरेको राज्यको विरुद्धमा हुनुपर्ने हो, तर चाहिँ त्यो
सरकारको विरुद्धमा भनौँ न, राज्य भन्दा नि सरकार,
सरकारको विरुद्धमा, तर चाहिँ गयो कहाँ चाहिँ हिन्दू मुस्लिममा गयो। यदि त्यस्तो भएको भए त मुस्लिम, एउटा कुरा भन्नुहोस् त, हिन्दू मुस्लिमको भएको भए त उताबाट 10 जनालाई गोली लाग्दाखेरि त्यत्रो मान्छेको चाहिँ ऊ चोटपटक लाग्दाखेरि मुस्लिम कम्युनिटीको एउटा मान्छेको औँलासम्ममा चोट लाग्दैन थियो।
त्यही त, त्यसो किन गर्यो होला त सरकारले एउटा समुदायलाई मात्रै लक्षित गरेर,
भनेपछि त्यसबाट प्रश्न देखिन्छ कि हिन्दू मुस्लिमको त्यो राइट्स थिएन।
अथवा त्यसबाट
त्यहाँ के थियो भने पुलिस र त्यो मतलब त्यो कम्युनिटीको मात्रै चाहिँ त्यो राज्यसँग भएको झगडालाई अतिरञ्जित बनाएर हिन्दू मुस्लिम बनायो र आफ्नो चाहिँ कमी कमजोरीहरूलाई लुकाएर मतलब चाहिँ अहिले चाहिँ रोटी सेकिरहेछ।
अर्को
अहिले ठाउँ ठाउँमा घुमिरहेछ सांसदहरू, मतलब मधेसमा छिर्ने ठाउँ पनि थिएन, कुनै पनि सांसद चाहिँ मधेसमा जान सक्ने अवस्था थिएन। भोट जे कुराले मागेको थियो त्यसमा चाहिँ कुनै एङ्गलमा ऊ चाहिँ मतलब इन्डिकेटरमा सफल नभएपछि जनताकोमा कसरी जाने, अहिले चाहिँ एउटा बहाना बनायो कसरी यो चाहिँ यो भइसकेपछि त्यसलाई चाहिँ सद्भावको नाममा यिनीहरूलाई राहत दिने नाममा
तपाईँको यो सरकारप्रतिको पूर्ण पूर्वाग्रह रहेछ होइन त?
पूर्वाग्रह भन्दा पनि सही कुरा चाहिँ
यो हदसम्मको आरोप तपाईँले लगाउनु भयो सरकारलाई, के छ पुष्टि गर्ने कुरा?
सुन्नु न, पूर्वाग्रह भन्दा पनि नि यथार्थ कुरा मिडियालाई पनि नपच्या होला हैन।
पुष्टि गर्नुहोस् न प्रमाणसहित, म आउँछु है त तपाईँकहाँ फेरि आउँछु दोहोऱ्याएर। ल भन्नुहोस् त अन्सारीजी, उहाँले जे भनिरहनु भएको छ नि यसले चाहिँ मूल मुद्दालाई भन्दा पनि इस्युलाई डाइभर्ट गर्ने खालको सरकारलाई दोष लगाइदिइ सक्यो, त्यो गर्यो होला त सरकारले? होइन, सरकारले त्यहाँ त्रुटि गरेको छ। त्यो समस्या समाधान गर्नका निमित्त जुन खालको एउटा प्रोटोकल फलो गर्नु पर्थ्यो, एउटा मापदण्ड फलो गर्नु पर्थ्यो कुनै पनि सम्भावित हिंसालाई न्यूनीकरण गर्नका निमित्त, त्यो गरेको छैन। मौनता साधेर बसेको छ गृहमन्त्री, प्रधानमन्त्री, त्यो बसेका छन्, त्यो आफ्नो पाटोमा छँदैछ। उहाँले भने त सरकारबाट इम्प्लान्टेड हो यो,
अनि केही कुराहरू यस्ता छन् जसले चाहिँ सरकारको नियतमाथि अलिकता
अनि त्यो त हामीले पनि प्रश्न उठाइराखेका छौँ।
शङ्का उब्जाउँछ।
मूल विषय यो सामाजिक सद्भाव यस्तो प्रज्वलनशील भएर बसेको छ मधेसका केही ठाउँमा, जो जतिखेर जसले पनि त्यहाँ त्यसलाई आगोमा परिवर्तन गर्न सक्छ, त्यो त स्वीकार्नुहोस् न, होइन?
बिल्कुल बिल्कुल, त्यो त्यही हो।
त्यो चाहिँ किन भइरहेछ?
म मतलब सरकारप्रति किन अलिकता आशंका हुन्छ भने कि सामाजिक सञ्जालमा आइरहेका भिडियोहरू नेपालका अलिकता मतलब गहनतम छानबिन गर्ने अलि का केही मिडियाहरू होइन, धेरै प्रमाणहरूले चाहिँ यो देखाइरहेको छ कि यहाँ हिन्दू मुसलमान लडेका होइनन्, आज पनि लडेका होइनन्, हिजो पनि लडेका होइनन्, उनीहरूलाई लडाउने प्रयास चाहिँ भइरहेको छ।
त्यो कहाँबाट भइरहेछ?
त्यही कुरा सरकारले
दक्षिणबाट पनि भइरहेछ भन्ने आशंका छ यहाँ। उता बङ्गलादेशबाट आएका रोहिङ्गाहरूको उपस्थिति थियो त्यहाँ भन्ने कुरा आइराखेको छ। कतिपयले अर्को हाम्रो मित्र राष्ट्र हो फेरि पाकिस्तानीबाट पनि केही भइरहेको छ भन्ने आशंका, हिन्दू सम्राट भन्ने जुन संस्था छ जसले माघ 15 बुँदे माग राखेको छ, उसले मागमै त्यहाँ राखेको छ, होइन? आशंकाका बिन्दुहरू सबैतिर फैलिए त्यसो हो भने।
यो यसमा यदि बाह्य शरणार्थीहरू भनौँ होइन, रोहिङ्ग्या भनिराख्नु भएको छ, अरू पनि बङ्गलादेशी हुन सक्छ, अरू पनि देशका हुन सक्छन् मान्छेहरू होइन, त यसलाई नियन्त्रण गर्ने निकाय कुन हो? आफ्नो देशमा चाहिँ बिना भिजा बिना पासपोर्ट कसले मान्छे ल्यायो यहाँ? यो जिम्मेवार पक्ष को हो त? यो मतलब हाम्रो देशमा चाहिँ बाह्य मान्छे चाहिँ आउन नदिने जिम्मेवार पक्ष को हो त? उसको विरुद्धमा सङ्घर्ष गर्ने हो कि के गर्ने हो होइन? सरकारको नियतमाथि आशंका कहाँ कहाँ हुन्छ अलिकता मैले तपाईँलाई, म अतिरञ्जित भएर पनि बोल्न चाहन्न होइन, सरकारको राम्रै नियत होला भन्ने पनि त्यो होइन होइन, तर विगतदेखि नै यो घटनाहरू घटिरहेका छन्। यो घटना घटाउनेहरू चाहिँ सरकारको नजरमा छन्, जसले चाहिँ नेपालमा साम्प्रदायिकताको आगो बाल्नुपर्छ भनेर कार्यक्रममा बोलेको छ, होइन? यहाँ चाहिँ यति मान्छे मारिदिनुपर्छ भनेर पनि बोलेको छ, होइन? अहिले पनि सामाजिक सञ्जालमा लेटेस्ट घटना जुन भएको छ त्यसका कसरी कसरी प्लानिङ गरे सबै कुरा सामाजिक सञ्जालमा आइरहेछ, होइन?
होइन, त्यसो त रासोपाकै कार्यकर्ताहरूसँग त्यहाँ उनीहरूले नै मागपत्र राखेको थियो पक्षबाट भन्ने कुरा नै आइरहेछ होइन?
होइन, मैले यो सरकारतिर भन्दा पनि त्यो आउँछु म। कहाँनिर आशंका लाग्छ भने कि यो सबै सरकारलाई थाहा हुँदा हुँदै पनि सरकारले चाहे त्यो जुन पक्षको होस्, चाहे त्यो हिन्दू पक्षको होस्, चाहे मुस्लिम पक्षको होस्, यो अतिवादीहरूलाई नियन्त्रण गर्न किन चाहेन? के कारण होस्?
होइन, अब मागपत्र पेश गरेको छ, अब वार्ताबाट उनीहरूको सम्बोधन गर्ने मागलाई केही व्यक्तिहरू पक्राउ परेका छन्, त्यो बाहेक सरकारले यतिखेर के गरिदिनु पर्थ्यो?
आजको घटना त होइन यो, होइन? मागपत्र त अहिले चाहिँ कसैले पेश गरेको छ। हजुर, सरकारले चाहिँ जसरी होइन जसरी सर्लाही घटना घट्यो, नेपालगञ्ज घटना घट्यो, वीरगञ्ज घटना घट्यो, रौतहटको चार ठाउँमा घट्यो, महोत्तरीमा घट्यो, होइन, लेटेस्ट सुनसरीमा घट्यो, यो घटनाको श्रृङ्खला छ।
छानबिन समिति बनाएको छ,
सरकार के हो? सरकार, नेपाल सरकार चाहिँ यसले मतलब यो फाइन्ड आउट गर्न पनि अहिलेसम्म सकेको छैन कि यो स्वतः हो कि यहाँ चाहिँ केही सङ्गठित र प्रायोजित रूपमा कामहरू अगाडि बढाइरहेको छ।
त्यो त छानबिन समिति बनाएको छ, त्यसले गर्ला नि त अन्सारीजी,
जबसम्म सरकार यस होइन 10 साल भयो नि त, कति कति मान्छे मरेपछि बनाउनुहुन्छ तपाईँ? नेपाल आगो लागेपछि, देश बर्बाद भएपछि बनाउनुहुन्छ तपाईँ छानबिन समिति, होइन?
बनिसक्यो त, काम गर्दैछ त्यसले।
तपाईँका राज्यका निकायहरू कहाँ छन्? तपाईँका गृह मन्त्रालयका चाहिँ के भन्छन् कि निकायहरू कहाँ छन्? तपाईँको राष्ट्रिय अनुसन्धान कहाँ छ, होइन? तपाईँको प्रत्येक प्रहरी सेलमा चाहिँ सुराकी के भन्छन् खुफिया छ, आर्मीसँग आफ्नो खुफिया छ, सशस्त्रसँग आफ्नो खुफिया छ। के यिनीहरूलाई थाहा भएन नेपालमा यत्रो खेल हुँदा पनि के गरेर बसेको थियो सरकार, होइन? तपाईँले यदि सोध्नुहुन्छ भने आज नेपालमा चाहिँ संसारभरि नेपालको अवस्था कस्तो छ भने कि कानुनी राज्यको प्रत्याभूति भन्ने हो भने कसैको घर जलाइएको छ, राज्य छैन। कोही मान्छे बाटोमा हिँडिरहेको छ, त्यसलाई पिटपाट कुटपिट गरिएको छ, राज्य छैन। धार्मिक स्थलहरू तोडिएका छन्, जलाइएका छन्, राज्य छैन। जहाँ बल प्रयोग, कम बल प्रयोग गरेर चाहिँ समाधान हुन सक्थ्यो त्यहाँ धेरै बल प्रयोग गरेको छ। जहाँ बल प्रयोग गर्नु पर्थ्यो त्यहाँ मौन बसेको छ। यो के हो? यस्ता कुराहरूले के गरेको छ भने राज्यको नियतप्रति, सरकारको नियतप्रति, होइन, अलिकता आशंका उब्जाइरहेको छ। यसको जवाब सरकारले दिनुपर्छ,
देला नि त, समय आउँदैछ होइन।
होइन?
ल
र म तपाईँको माध्यमबाट प्रश्न रूपमा यदि यसको स्थायी समाधान चाहियो, होइन, तपाईँले सम्झौताको कुरा गर्नुभयो, माननीय मागपत्र, माननीय गृहमन्त्रीज्यूले, यदि माननीय गृहमन्त्रीज्यू घटना घटेको दोस्रो दिन नै त्यहाँ जानुभएको भए, होइन, र पीडित पक्षसँग एउटा सहमति भएको भए मलाई लाग्छ कि कसैले पनि यो घटनालाई साम्प्रदायिक रूप दिन सक्दैन थियो, होइन?
हो, सम्झौता होइन, त्यो मागपत्र थियो।
तर उहाँ जानु भएन, होइन? त्यसको घटनापछि जुन वितण्डना देशभरि भयो, खास गरी मधेसका जिल्लाहरूमा भयो, जे भयो, होइन, त्यो कानुनी राज्य नेपालमा छ भन्ने कुराको अनुभूति गर्दैन। कानुनी राज्य यस्तो हुन सक्दैन, होइन? विधिको शासन यस्तो हुन सक्दैन। राज्यको दायित्व प्रत्येक व्यक्तिको ज्यानको धनको सुरक्षा गर्नु, त्यसैको लागि राज्यको कन्सेप्ट हो, सरकारको कन्सेप्ट हो, त्यसैको लागि बनाइएको हो, पालिएको हो, होइन? त्यो पनि गर्न सक्दैन भने राज्यको लोकतन्त्रको मूल मान्यतालाई पनि उसले मतलब के भन्छन् कि अङ्गीकार गर्न सक्दैन भने, लागू गराउन सक्दैन भने त्यस्तो सरकारमाथि त प्रश्न उठ्छ नि त, होइन? यो प्रश्न अहिले उठेको छ। तपाईँले अहिले उठाउनुभयो एउटा कुरो कि माग पत्रमा, मैले पनि बिहान कहीँ सुने कि माग पत्रमा जुन वार्ता तीनचोटि भएको छ, त्यो तीनचोटिको वार्तामा चाहिँ रासपाकै कार्यकर्ता वार्तामा बसेका छन्, वार्ता गर्ने पनि रासपा।
अहिले त अब देशैभरि रासोपा रासोपा छन्, तपाईँहरूसँग त कार्यकर्तै छैन। अब तपाईँहरूका सब कार्यकर्ता रासोपातिर गएका छन्, तिनीहरू अब यस्ता अभियानमा पनि होलान्, आए के फरक पर्यो त्यसले भन्ने अर्को तर्क पनि छ फेरि।
हो, त यो अभियान चाहिँ देशको लागि हितकर हो, एउटा जिम्मेवार पार्टीका कार्यकर्ताको लागि हितकर हो, होइन? एउटा पार्टीका मान्छे तीनवटा सङ्गठनमा बस्न सक्छन्, यो पार्टी कस्तो हो, होइन?
ल के हो, म त्यही सोध्दैछु।
त त्यस कारणले तपाईँले जुन प्रश्न उठाउनुभयो यो कुराहरू आशंकाका छन्।
ल
अब राज्यले यसको थायी समाधान चाहन्छ भने म तपाईँको माध्यमबाट सम्पूर्ण देशलाई, माननीय गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँले यसको स्थायी समाधान चाहनुभएको छ भने, तपाईँको नियत यदि सफा हो भने, होइन, तपाईँले यो घटनाको उच्च स्तरीय छानबिन, देशभरिमा घटनाहरू जुन घटिरहेका छन् र एउटा सानो घटनालाई पनि एउटा सङ्गठित रूप दिएर व्यापक बनाउने जुन षड्यन्त्र हो, त्यो षड्यन्त्र के हो र त्यो कहाँबाट सञ्चालित हो, त्यो देशकै हो कि त्यो बाहिरको हो कि होइन, यो कुरा राज्यले बुझ्यो भने यो समस्याको समाधान दीर्घकालीन रूपमा समाधान हुन्छ।
ल त्यो चाहिँ के हो? यो घटनाको जुन प्रज्वलनशीलता र संवेदनशीलता देख्यौँ हामीले, यो आयातित हो, प्रायोजित हो या नियोजित हो?
यो त सरकारको स्टेटमेन्टहरूले प्रमाणित गर्छ कि यो आयातित होइन, सरकारद्वारा प्रायोजित हो। जस्तै आइजिपी साहबले रोहिङ्ग्या मुसलमानहरू भित्रिए छ भनेर उहाँले बोल्नु भएन, भनेपछि त्यो सरकारकै बोली हो नि त। त्यसपछि यो आगो दन्किन थालियो, राइट्सहरू बढ्न थालियो, भारतको आरएसएसको यसमा घुसपैठ छ भनेर भन्यो। भनेपछि यो दुइटै त बाहिरी देशको हो नि त, रोहिङ्ग्या पनि बाहिरी हो र आरएसएस पनि बाहिर। अनि राज्यलाई यो कुरा कसरी थाहा भयो? थाहा थियो भने यो दुइटै बाहिरबाट आयो त आयो कसरी? त्यहाँ त रिजवानजी बोर्डरमा चाहिँ सिडिओ भएर बस्या होइन, एसपी बसे भयो, गणेश मण्डल बस्या होइन, यिनीहरू नै यही राज्यका निकायहरू बस्या हो नि त। जब यहाँ घुसपेट भयो भनेर उहाँहरूलाई थाहा थियो भने आयो कसरी, आउन कसले दियो? यसको मतलब हो उहाँहरूले आउन ल्याएको हो। त्यसपछि चाहिँ ल्याइसकेपछि यो चाहिँ मतलब आगो बलिसकेपछि आफ्ना कमी कमजोरीहरूमा त अहिले त कसैले आइतबारदेखि अहिलेसम्म, आज सोमबार हो, 8-9 दिन भयो, कसैले सरकारको कमी कमजोरीमाथि क्वेसन त गरेको छैन। किन चाहिँ मतलब चाहिँ अर्थतन्त्र चाहिँ सेयर बजार किन माथि गएन भने अहिले क्वेसन गरेको छैन नि, 70-80 लाख बच्चाहरूले त गरेको छैन नि त, जुन त्यसमा लागेछ। त्यसपछि चाहिँ रोजगारीको कुरा उठाएको छैन, मतलब बिजुलीको महँगाइ किन भयो, शिक्षामा महँगाइ किन भयो, मतलब के भन्छ स्वास्थ्यमा किन, यो कुराहरू त उठाइरहेको छैन। यो सबै कुराहरूलाई गौण पार्नको लागि रचिएको यो एउटा चाहिँ रचित चाहिँ यो एकदम नियोजित यो घटना हो। र यसमा त्यसपछि मधेसवादी दलहरूलाई बोलाएर अब हिन्दू राष्ट्र हुँदैन, त्यो भारतले बल्ल भने हो क्या, कसले चाहिँ भन्न लगायो, त्यो भारतले भन्न लगाएको अब हिन्दू राष्ट्र हुँदैन भनेर, त्यो अरूलाई नबोलाइकन, कङ्ग्रेसलाई नबोलाइकन, एमालेलाई नबोलाइकन, माओवादीलाई नभनिकन मधेसवादी त्यही नेता जुन नेताहरूको जमानत जब्त भएछ यो भर्खरको चुनावमा, त्यही नेताहरूलाई यिनीहरूले नै चाहिँ पुरानाको विरुद्धमा नयाँहरू त्यही पुरानाहरूलाई नै बोलाएर चाहिँ त्यो कुरा भन्नु भनेको भारतले भने हो। त्यो तपाईँको आरएसएस यहाँ यसमा छिरियो, हाम्रो देशमा त यस्तो, अब चाहिँ मतलब काउन्टर पार्ट चाहिँ यो अब चाहिँ हिन्दू राष्ट्र हुँदैन भन्ने किसिमले देखो कसलाई खुसी पार्नु थियो भने जसले चाहिँ यो संविधानको अब संविधान चाहिँ खत्तम होस्, उसको आफ्नो इन्ट्रेस्ट पुरा होस्, यो संविधान संशोधन नहोस्, यो यही किसिमको चाहिँ सङ्घीयताप्रति तपाईँहरू शङ्कै नगर्नुहोस्।
होइन, सरकार तपाईँको अनुसार किन त्यसो गर्न चाहिरहेको छ? ऊ यो पृष्ठभूमि तयार गरेर
यो सरकार यस कारण यसो गर्न चाहिरहेछ, यो सरकार नागरिकको सरकार होइन।
त्यत्रो जनअभिमतसहित बनेको सरकार, तपाईँले भन्नुभयो ती पुराना दलका नेताहरूको जमानत जफत भएको छ, जनताले पत्याएको यो सरकार,
नम्बर सरकार भनेको सुन्नु न, नम्बर मात्रै सरकार होइन। सरकार भनेको भावना, नागरिकको भावना पनि हो, सरकार भनेको अभिभावक पनि हो, सरकार भनेको तपाईँको चाहिँ जनताको दैनिक जीवनचर्याको लागि चाहिँ सोच्ने पनि हो।
भावना नभइकन भोट हाल्यो होला नि त त्यत्रो जनताले,
तर चाहिँ त्यो दैनिक जनताको दैनिक जीवनचर्या भन्दा, जनताको भावना भन्दा कसैको इन्ट्रेस्ट पुरा गर्नको लागि यो सब गरिरहेछ। यही बलमा हुनसक्छ बाहिर चाहिँ शक्तिहरूलाई यहाँ चाहिँ इन्ट्री गराउने हो कि त्यसको
के फाइदा? त्यो के फाइदा हुन्छ सरकारलाई?
फाइदा उसलाई के, हिँड्दा हिँड्दै होइन, सुन्न, हिँड्दा जागिर खोज्नको लागि हिँड्दा हिँड्दै हातमा सर्टिफिकेट लिएर काठमाडौँको सडकमा कुद्दा कुद्दै सांसद भएकाहरू
तपाईँले भने जस्तो त्यही अब जनताले रुचाइदिए, जनताले विश्वास गरिदिए,
होइन। त्यो माहौल त तपाईँले पनि बनाउनु भयो, उहाँले पनि बनाउनु, पुरानाहरू खराब भए, अब चाहिँ नयाँलाई ल्याउनुपर्छ, त्यसमा पनि हाम्रो पनि योगदान थियो होइन। अब त्यसमा त्यतिखेर चाहिँ हो यी नयाँलाई हेरौँ न भनेर अब यस्तो किसिमले आयो। तर त्यो नयाँ चाहिँ नयाँ नभइकन, यहाँको नागरिकको सरकार नभइकन कतै बाहिरको सरकार बाहिरको शक्तिबाट गाइडेड भएपछि यो हुने नै यस्तै हो। प्रति यस 15 लाख रोजगार दिन्छु भनेर भनेको 5 वर्षमा होइन, एक दिनमा 822 जनालाई रोजगार दिनुपर्छ। 100 चाहिँ झन्डै झन्डै 130 दिन भइसक्यो सरकारलाई, 1 लाख रोजगार दिइसक्नु पर्ने थियो। यो कुरा
35 वर्षमा केही गर्न सकिएन, अब 35 दिनमा चाहिँ सब दिनुपर्छ भने हिसाब गरेर बसेर हुन्छ मण्डलजी?
होइन, 35 वर्षमा गर्न नसकेकै कारणले गर्दा चाहिँ 2/3 दिएको पनि हो नि।
गर्दैछ त, एउटा शङ्काको सुविधा दिउँ, केही गर्ला उसले, हर ठाउँबाट षड्यन्त्रको सिद्धान्त लगाएर निरुत्साहित गर्ने गरी आक्रमण गरेर मात्रै हुन्छ सरकारलाई?
यस्तो क्या, यो यो यो
काम गर्न दिनु पर्दैन?
यो कुरा नि यो कुरा नि गर्दैछ भने उसलाई भन्नु जसले केही बुझ्दैन। यो गणेश मण्डल हो क्या। तपाईँको 12 खर्ब 50 अर्ब रुपियाँ राजस्व उठ्यो, 13 खर्ब जति चाहिँ यसपालि चाहिँ साधारण खर्चमै जाँदै रहेछ। 4 खर्ब रुपियाँ तपाईँको लिएको ऋण र ब्याज तिर्नुपर्छ। 13 4 कति भयो? 17 खर्ब। 17 खर्ब तपाईँको खर्च छ होइन। केही न एउटा विकास नगरेपछि 17 खर्ब तपाईँको खर्च छ। आम्दानी तपाईँसँग कति छ? 12.5 खर्ब। 5 खर्ब त त्यतिकै घाटा छ। अनि यसमा सरकारले केही गर्न सके दिएपछि गर्न, तपाईँको घरमा 17 रुपियाँ खर्च छ, तपाईँ 12.5 रुपियाँ मात्रै आम्दानी गर्नुहुन्छ। अनि तपाईँले चाहिँ ठुला ठुला सपना देखाउने चाहिँ यो महल बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, मतलब 10 खर्बको चाहिँ टेन्डर निकालिदिन्छु। यो कसलाई ठग्या हो? यो कसलाई ठग्या हो? पुराना नेताहरूलाई ठगेर हुन्छ, यो गणेश मण्डलहरूलाई ठगेर चाहिँ चल्नेवाला छैन क्या।
अब ल अन्सारीजी, त्यो हदसम्म गर्न सक्छ सरकारले? तपाईँ पनि पहिला मन्त्री नै भइसकेका मान्छे होइन, सरकार त्यो हदसम्म जान सक्छ? उहाँले जे आशंका गरिरहनु भएको छ नि होला, अघि हामीले भने जस्तो सरकारले सही समयमा गर्नुपर्ने काम गरेन, मौनता साध्यो, त्यसलाई प्राथमिकतामा राखेन, यसका बहुआयामिक आयामहरूलाई बुझ्न सकेन होला। तथापि उहाँ जे भनिरहनु भएको छ, जनताको अपेक्षा पुरा गर्न नसकेपछि सरकारले रचेको एउटा षड्यन्त्र हो, जुन षड्यन्त्र यति संवेदनशील छ, यति प्रज्वलनशील छ, त्यसले भोलि कुन रूप लिएला अब यसलाई सही समयमा सम्बोधन गर्न सकिएन भने। अहिले पनि अब एउटा मागपत्र प्रस्तुत भएको छ क्यारे, अस्थायी रूपमा एउटा विराम जस्तो देखिया छ, तथापि अहिले भुसको आगो जस्तो छ यो विषय मधेसमा।
अब यो चाहिँ क्रमिक रूपमा सम्पूर्ण नेपाली जनतालाई र खास गरिकन मधेसका युवाहरूलाई, मधेसका जनतालाई मेरो एउटा विशेष आग्रह छ। यस माध्यमबाट म एकदम
होइन, पहिला सरकार यो हदसम्म जान सक्छ भन्ने मेरो आशंका।
सरकार चाहिँ माथि मैले यो पहिले नै भनिसकेँ, केही कुराहरूले प्रश्न उब्जाएको छ। त्यो प्रश्नको चित्त बुझ्दो उत्तर नेपाल राष्ट्रलाई, नेपाली जनतालाई सरकारले दिनुपर्छ, होइन? यसमा मौन धारण गरेर हुनेवाला छैन, होइन? जहाँसम्म कानुन शासनको प्रत्याभूति हो, के भन्छन् कि सुनसरीको घटना, त्यसपछिको 4-5 दिनको नेपालको अवस्था, होइन? राज्य थिएन, कानुनी शासनको प्रत्याभूति थिएन, सरकारको अनुभूति थिएन, होइन? जनताको जीवधनको सुरक्षा थिएन, होइन? यसलाई कानुनी शासन भन्नै सकिँदैन। कानुनी राज्यको अवधारणाको उल्लङ्घन हो, होइन?
तर अन्सारीजी, राजसभा सभापतिले सर्वदलीय बैठक डाक्नुभयो, धार्मिक गुरुहरूसँग भेटघाट गर्नुभयो, गृहमन्त्री कुद्दै त्यहाँ जानुभयो, प्रधानमन्त्रीको सम्बोधन आयो, एक दिन ढिला भए त हो नि, तेस्रो दिन त भयो त।
होइन, मैले के राज्य थिएन त?
अब यो विषयलाई लिएर जुन खालको हामी आशंका गरिरहेका छौँ,
यो के भन्छन् कि सुनसरीको घटनापछि हाम्रो देशमा सरकार थिएन।
थियो त प्रतिक्रिया जनायो होला है।
तपाईँले वार्ता कहिले गर्नुहुन्छ त्यो महत्त्वपूर्ण होइन। तपाईँले प्रत्येक नागरिकको जीवधनको सुरक्षा, उसको धार्मिक स्थलहरूको सुरक्षा, होइन, उसको आफ्नो सुरक्षा दिने तपाईँको दायित्व हो। त्यसैको लागि तपाईँ त्यो कुर्सीमा बसेको हो, होइन? के भन्छ लोकतन्त्रमा चाहिँ कानुनी शासनको प्रत्याभूति तपाईँले दिलाउन सक्नु पर्ने। तपाईँले भन्नु पर्यो कि राज्य थिएन, म सरकारमा थिएन, मेरो उपस्थिति थिएन, मैले गर्न सकिनँ। दुवै हालतमा सरकारको फेलियर हो। यदि सरकारलाई यस्तो घटनाको जानकारी थिएन भने पनि सरकार फेल हो, होइन? यदि के भन्छन् कि थाहा भएर पनि उसले यसमा हस्तक्षेप गरेन भने यो झन् ठुलो अपराध हो, होइन? त्यस कारणले सरकारमाथि केही प्रश्नहरू छन् जसको उत्तर दिनुपर्छ, मैले भनिसकेँ। अब म तपाईँको माध्यमबाट चाहिँ तपाईँको जुन विषय हो आजको, होइन,
म त्यसमा आउँछु। त्यसो भए के गर्नु त? अब यो भुसको आगो जस्तै भित्रभित्र सल्किरहेको यो अवस्था, यो संवेदनशीलतालाई कसरी सम्बोधन गर्ने, म यो विषय लिएर आउँछु। सहमतिपछिको अस्थायी विराम, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
सहमति पछिको अस्थायी विराम यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री रिजवान अन्सारी र सार्वभौम नागरिक पार्टीका सभापति गणेश कुमार मण्डलसँग। ल त्यसो हो भने अब के गर्ने त? तपाईँहरूले सरकारले गरेको प्रपञ्च भन्नुभयो, विशेष गरी दक्षिणबाट केही कुरा आयातित र यहाँको प्रायोजित यो परिणाम भनिरहनु भएको छ। अब भविष्यमा यस्तै खालको साम्प्रदायिक सामुदायिक खलल पुग्ने, धार्मिक दङ्गा हुने सम्भावना आशंकाहरू मानिस गरिरहेका छन्, त्यो त्रास फैलेको देख्छौँ हामी तराई मधेसका जिल्लाहरूमा। त्यसो भने के गर्ने?
हेर्नुहोस्, नेपाली समाज त्यति चाहिँ मतलब मैथिलीमा एउटा कहावत छ कि मतलब औँला ठड्याउने जे छ नि, औँला देखेन कुम्हर नै सडे भनेको मतलब के हो भने तपाईँले औँला ठड्याउँदैमा नेपालमा दङ्गा भइहाल्छ होइन, आफू चाहिँ त्यसमा चाहिँ त्यसपछि सत्ताको चाहिँ चाबी चाहिँ मतलब चाहिँ समय लम्ब्याइहाल्छु या कि जनतालाई मूर्ख बनाइरहन्छु। यो कुरा यदि सोचेर राज्य चलाइरहेछ भने त्यसबाट छिटै यो भ्रमबाट सरकारमा भएका र सत्ताधारी पार्टी चाहिँ मुक्त भए हुन्छ। होइन भने तपाईँको विपक्षीहरू तपाईँलाई सहयोग गर्नको लागि यहाँ बसेको छैन लोकतन्त्रमा। दोस्रो, तपाईँलाई युवाहरूलाई, जुन युवाहरूलाई हिजो चाहिँ तपाईँले ठुलो सपना देखाउनु भयो, त्यो युवाहरू तपाईँबाट अब मतलब त्यो सपनाबाट तपाईँहरूबाट चाहिँ एकदम मतलब डिट्याक्ट भइरहेछ, अलग भइरहेछ तपाईँको चाहिँ। त्यसपछि चाहिँ छिमेकीहरूसँग तपाईँको सम्बन्ध राम्रो छैन, कर्मचारीलाई तपाईँले चलाइसक्नु भएछ, कर्मचारीहरू पनि खुसी छैन। त्यसपछि चाहिँ मधेसलाई पनि तपाईँले आगोमा जसरी चाहिँ भदौ 23 र 24 गते देशको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाएर सत्तामा पुग्नुभयो। अहिले पनि तपाईँले मधेसलाई जलाएर सत्ता टिकाउन खोज्दै हुनुहुन्छ भने यो भ्रमबाट छिटै मुक्त भए हुन्छ। होइन भने हुन्छ के भने तपाईँसँग अहिले आर्मी त राणाको भएन, राजाको भएन, होइन, काङ्ग्रेस एमाले माओवादीको भएन भने तपाईँको हुन्छ भनेर जुन दिन नागरिक तपाईँको एगेन्स्टमा जान्छ सरकारको किन, सेना पनि तपाईँसँग रहँदैन। काठमाडौँमा सिंहदरबार, सर्वोच्च अदालत र के भन्छ संसद भवन जल्दाखेरि सेना परिचालन नहुने, मधेसमा पुलिसले नागरिकमाथि गोली चलाउँदाखेरि सेना परिचालन नहुने। हामी बुझेको छैन के गरिरहेछ भने।
के गरिरहेछ, गरे चाहिँ के छ, गर्न खोजे चाहिँ के छ?
यो पुलिसले नागरिकमाथि गोली चलाउँदाखेरि त्यसलाई चाहिँ हिन्दू मुस्लिमको राइट्स दिएर सेना परिचालन गरे होइन मधेसमा अस्ति सिंहदरबार जल्दाखेरि ती सेना कहाँ गएको थिए?
त्यसो हो भने
किन चाहिँ अगाडिमै मतलब परिचालन भएन?
त्यहाँ त सम्भावित मानवीय क्षति रोक्नका निमित्त, दुई समुदाय बीचको सद्भावमा खलल पुग्न रोक्नका निमित्त
यो सबै कुनै समुदाय बिचमा हेर्नुहोस्, तपाईँको 80% मुस्लिम कम्युनिटीहरू छठ मनाउँछ। मतलब तपाईँको मेरो गाउँमा भएका मुस्लिम कम्युनिटी त्यो यस्तो कुनै दसैँमा हाम्रो घरमा चाहिँ बलि पर्छ होइन, त्यो बलि पर्दाखेरि मलाई लाग्दैन उहाँहरू तपाईँ भन्नु नेपालका मुस्लिमहरू त्यो हलाल गरेको मात्रै खान्छ भन्नु, उहाँहरूको धर्ममा त्यो छन् क्या, तर त्यो दसैँमा आएर उहाँहरू प्रसाद खानुहुन्छ हाम्रोमा होइन, पूजामा पनि आउनुहुन्छ। बच्चाहरूको त्यो मुण्डन गर्दाखेरि उहाँहरू भोज भात एउटै ठाउँमा बसेर खाने। यसलाई के हुन्छ नि, यो चाहिँ डिभाइड एन्ड रुल। हिजो चाहिँ वर्ग विभाजनको नाममा यहाँ डिभाइड गरियो कसैले, त्यसपछि समुदाय विभाजनको नाममा डिभाइड गरियो, त्यसपछि भूगोल विभाजनको नाममा गरियो। अहिले चाहिँ केही नभेटेपछि यो चाहिँ धार्मिक दङ्गा फैलाउन, यो चाहिँ ज्यादा धार्मिक विभाजनको नाममा यहाँ दङ्गा फसाद गरेर देशलाई बर्बाद गर्नको लागि यहाँ चाहिँ तत्पर छन्।
त्यही त
त्यसैले अस्ति चाहिँ त्यो राजसभा सभापति रवि लामिछानेले जुन बैठक आह्वान गरियो नि, सर्वदलीय बैठक, कुन के अनुसार त्यो बैठक बोलाएको? सरकारले बोलाउने होइन त्यो बैठक, सर्वदलीय बैठक
सरकारको दल हो, दुई तिहाई अभिमत संसदमा भएको दलको सभापतिले सर्वदलीय बैठक बोलाएर सामाजिक सद्भावलाई कायम राख्नका निमित्त प्रयास गर्नमा नै तपाईँहरू षड्यन्त्र देखिरहनु भएको छ।
सरकारको होइन, सरकारले बोलाएको भए त्यसमा षड्यन्त्र हुँदैन थियो। अर्को यो षड्यन्त्र मलाई के लाग्छ भने मतलब यहाँ आउँदाखेरि त्यहाँभित्र के के कुरा उठाएछ भने हिजो चाहिँ केपी ओली र रमेश लेखकले गोली चलाउँदाखेरि त्यहाँ चाहिँ भदौ 23-24 गोली चलाउँदाखेरि त्यसको जिम्मेवारी रमेश लेखक र तत्कालीन प्रधानमन्त्री चाहिँ केपी ओलीले दिने हो भने उहाँहरूलाई एरेस्ट गर्नु अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री दोषी हो कि होइन त्यहाँ कुरा उठाएछ त्यो शब्द। त्यसको आयोजक को थियो भने रवि लामिछाने। भनेपछि सरकारलाई सहयोग गरे हो गर्नको लागि त्यो सर्वदलीय मिटिङ बोलाएको हो कि सरकारलाई असहयोग गर्नको लागि?
के गर्नु होला तपाईँलाई के लाग्छ?
मलाई त लाग्छ असहयोग गर्नको लागि, खुल्लम खुल्ला असहयोग हो त्यो। त्यो मिटिङ सरकारले बोलाउनु पर्ने थियो, तर उसले बोलाएर झन् सरकारलाई
होइन, सरकारले बोलाउन ढिला गरिसकेपछि पार्टी सभापतिले त्यो खालको अग्रसरता लिनुभयो भनेर किन नबुझ्ने?
अर्को कुरा, रवि लामिछाने पक्षधर मान्यहरू मन्त्रीहरू यो घटनामा बडा सेफ देखिन्छ, एकदम चुप देखिन्छ र यिनका मतलब प्रधानमन्त्रीका पक्षका चाहिँ मान्छेहरू अलिकति बढी सक्रिय देखिन्छ। बुझ्नुभयो नि? यो मल्टिपल चाहिँ चेपुवामा सरकार परिसक्यो, यो सरकारले को ढाँड चाहिँ भाँचिसक्यो। यो घटनाबाट ब्याकफायर भयो सरकारलाई। सरकार चाहिँ अब यो घटनाको निर्मम एकदम क्रूरतापूर्वक यदि छलफल गर्ने हो भने सरकार फँसियो, सरकार फँसियो, सरकार अगाडि बढ्ने सक्ने अवस्थामा छैन।
ल, यहाँलाई के लाग्छ त? कुनै पनि बेला यो खालको अहिले अस्थायी विराम जस्तो देखिए पनि कुनै पनि अवस्थामा त्यो सामाजिक सद्भावमा खलल पुग्ने खालको घटना नहोला तराई मधेसमा। यसले स्वार्थको रोटी को कोले सेक्ला पछि होला, तर जे उहाँ आशंका गरिरहनु भएको छ, सरकार लागिराखेको रहेछ उहाँको आशंका अनुसार, अर्को छिमेकी मुलुकको कुनै स्वार्थ समूह लागिराखेको रहेछ उहाँको कुरा अनुसार, त्यसो भए त हुने भयो नि त होइन? त्यो खालको अवस्था सिर्जना हुने भयो तराई मधेसमा, के गर्ने त?
होइन, छिमेकी मुलुक लागेछ भनेर मैले भनेको छैन,
तपाईँलाई आरएसएसकै नाम लिनुभयो,
होइन, सरकारले भन्यो कि, सरकारले भन्यो बङ्गलादेशी रोहिङ्ग्या पनि यहाँ चाहिँ यहाँ प्रवेश गरेको छ र अहिले चाहिँ आरएसएस छैन, छैन।
छिमेकी मुलुकको चाहिँ छैन होला त्यो खालको स्वार्थ छैन?
छ भने, यदि छ भने यो मोमेन्टमा छिमेकी मुलुकको छैन, छैन।
दक्षिणको कुनै स्वार्थ छैन भन्ने लाग्छ तपाईँलाई? किन किन
छ भने तपाईँलाई यदि सूचना छ भने तपाईँ देखाउनु सक्नु पर्यो। मैले भन्छु छैन,
प्रश्न छ, आशंका छ, मानिसहरू भनिरहेका छन्।
है, छ भने त देखाउनु पर्यो क्या। तपाईँले आरोप लगाइदिँदा हुँदैन।
अनि तपाईँले नि त आरोप लगाइरहनु भएको छ त, रोहिङ्गालाई आरोप लगाइरहनु भएको छ, अर्कोलाई आरोप लगाइरहनु भएको छ होइन?
त्यति यो यदि त्यो कसले, यदि रोहिङ्ग्या आयो भने कसले ल्यायो, किन आयो,
त्यही त, यदि दक्षिणको स्वार्थ समूहले नि खेल्यो भने कसले ल्यायो, किन खेल्न दियो भन्ने प्रश्न त उठ्ला नि त
त्यही त। छ भने यदि चाहिँ रोहिङ्ग्या छ भने कहाँ छ, त्यो किन सरकारले बाहिर ल्याइरहेको छैन? यदि आरएसएस चाहिँ यसमा इन्ट्री भएको थियो भने यो मोमेन्टमा कहाँबाट इन्ट्री भएको थियो?
होइन? आफ्नै संलग्नता भन्दा पनि यो खालको हुन्छ नि अप्रत्यक्ष
यदि राज्यलाई थाहा छ यसमा आरएसएसको संलग्नता छ भने राज्यले आम नागरिकलाई एकदम यसको जवाब दिनुपर्छ, यहाँ यहाँ संलग्नता थियो, दिनुपर्छ पर्दैन?
पर्छ, त्यही त सोधिरहेका छौँ तपाईँसँग।
किन दिइरहेको छैन? गुमराहमा राख्ने?
त्यो त अब छानबिन समिति बनेको छ, उसले गर्ला नि त, गर्दै होला नि त, त्यसरी बुझौँ न अहिले त्यो त होइन। ल मैले तपाईँलाई रोकेँ। ल अन्सारीजी, त्यसो भने कुनै पनि समय मधेसमा जे पनि हुन सक्ने साम्प्रदायिक एउटा दङ्गा फैलिन सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
यसमा यस्तो छ, सरकारले आफ्नो भूमिका निर्वाह गर्यो भने हैन, र सरकारले चाहिँ यसका कारणहरूतर्फ गहिराईको अध्ययन गरेर यसको स्थायी विरामको लागि अगाडि बढ्न सक्छ। मैले तपाईँलाई पहिले नै भनेको हो कि यहाँको हिन्दू र मुस्लिम समुदाय न हिजोको दिनमा लडेको छ न आज ऊ लड्न तयार छ, हैन। उसलाई लडाउने भिडाउने प्रयास भइरहेको छ, हैन। यो प्रयासलाई सरकार इमान्दार हो भने, सरकारको यसमा सही धारणा छ भने, हैन, या बाहिर आशंका भएअनुसार सरकारकै सहभागिता छैन भने, हैन, उसले चाहिँ एउटा गहिरो छानबिन गरेर नेपाली जनतालाई चाहिँ यसको कारण के हो भन्ने कुरा नेपाली जनतालाई सूचित गर्नुपर्छ भन्ने।
होइन, सरकार त यतिखेर हिन्दूवादी संस्थाहरूले राखेको 15 बुँदे मागमा अब हामी छलफल गर्छौँ भनेको छ र त्यो मागमध्येको एउटा मागमा हिन्दू राष्ट्र कायम गर्नका निमित्त अब 3 महिनाभित्र गम्भीर संवाद सुरु गर्ने भन्ने कुरामा सहमत भएको छ, मागपत्रमा सहमत भएको छ त्यो मागमा। अनि
मागपत्रमा सहमत होइन,
मौखिक सहमति के भन्ने कुरो आएको छ त्यहाँको प्रमुख जिल्ला अधिकारी कुरा सुन्दा।
मागपत्रमा चाहिँ मैले जहाँसम्म बुझेको छु, मागपत्रमा चाहिँ सहमति पत्र त्यो छैन, होइन?
छैन, सहमति भएको होइन, तथापि त्यो विषयलाई सकारात्मक ढङ्गले लिनका निमित्त सरकार तयार छ।
त्यो जुन दिन सरकार आउँछ नि संविधानभित्र बसेर त्यसको छलफल गर्नका लागि, त्यति बेला त्यो कुरा गरौँला, होइन? अहिले के हो भने अहिले नेपाली जनतालाई र खास गरिकन मधेसको जनतालाई तपाईँको सहमति पछिको स्थायी विराम जुन भन्नुभएको छ नि, त्यस विषयमा म जनतालाई चाहिँ एउटा आग्रह गर्न चाहन्छु, खास गरी मधेसका युवाहरू र मधेसी जनता, जहाँ यो सारा खेल खेल्ने प्रयासहरू भइरहेका छन्। अहिले सङ्घीयता गम्भीर सङ्कटमा छ। सत्ताधारी पार्टीले नै हैन सङ्घीयताको बारे पुनर्विचार गर्ने र खारेज गर्ने भन्ने कुराहरू, प्रदेशहरू खारेज गर्ने भन्ने प्रस्तावै ल्याइसकेको छ। सरकार जुन रासपाको सरकार हो, त्यो सरकारले बनाएको संविधान सुझाव संशोधन सुझाव आयोगले चाहिँ नेपालमा चाहिँ राजा ल्याउने पनि विचार गर्नुपर्छ भन्ने सुझावमै ल्याइसकेको छ, हैन? त यो के देखाइरहेको छ यो कुराहरूले भने कि नेपालको गणतन्त्र, नेपालको सङ्घीयता, नेपालको धर्मनिरपेक्षता, नेपालको समावेशिता, हैन, यो नेपाली जनताको 6 दशक लामो सङ्घर्ष र बलिदान पश्चात आएको यो संविधानलाई हैन एउटा षड्यन्त्रमूलक ढङ्गले समाप्त गर्ने योजना बनेको छ, हैन। त्यस कारणले यो योजनामा सम्पूर्ण मधेसका जनतालाई म आग्रह गर्न चाहन्छु कि तपाईहरूले, खास गरिकन मधेसका युवाहरू, तपाईहरूको के छ एजेन्डा, मधेसलाई के चाहिएको छ? आजको जुन सरकार आएको छ त्यो सरकारले के भनेको थियो भने मधेसमा हामी रोजगार दिन्छौँ, सङ्घीयता चाहिँ अहिलेको चाहिँ त्यति राम्रो छैन हो पनि हैन, बलगर सङ्घीयता बनाउँछौँ। जुन पार्टीले आम सभा गरेर बलगर सङ्घीयता बनाउँछु भनेको थियो, त्यही पार्टीको राष्ट्रिय महाधिवेशनले चाहिँ प्रदेश खारेज गर्नुपर्छ भनेर भनेको छ, हैन। त्यस कारणले मधेसी युवाहरू कोसँग लड्ने र के का लागि लड्ने र नेपालको उत्पीडित जनता चाहिँ के का लागि लड्ने र कोसँग लड्ने, यो छुट्याउन म हार्दिकतापूर्वक विनम्र अनुरोध गर्न चाहन्छु, हैन। हामीले मुसलमानको विरुद्ध, मुसलमान चाहिँ हिन्दूको विरुद्ध, पहाडी चाहिँ मधेसीको विरुद्ध, मधेसी चाहिँ पहाडीको विरुद्ध लडाइँ दिएर चाहिँ मूल मुद्दाहरूबाट, जुन नेपाली जनताको मूल मुद्दा हो, आज नेपाल राष्ट्र एउटा गरिब राष्ट्रको देश रूपमा संसारभरि चिनिएको छ। नेपाल राष्ट्र आफ्नो चाहिँ श्रम बेच्ने एउटा देशको रूपमा चिनिएको छ। नेपाल राष्ट्र आज भ्रष्टाचारीहरूको एउटा अखाडा भएको देशको रूपमा चिनिएको छ, हैन। र बेरोजगारीको अवस्था यो छ, हैन। त हाम्रो समस्याहरू के हो भने हामीले मुस्लिमसँग र मुस्लिमले हिन्दूसँग लडेर, हैन,
तर नि अन्सारीजी, यो समस्याको सृजना कसले गर्यो त भने तपाईँले भने त 6 दशक लडेर ल्याएको संविधानको सैद्धान्तिक कोणबाट हेर्दा त्यो राम्रो होला।
त्यही आउँदैछु म।
तपाईँले अघि भन्नुभयो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक होइन, तर त्यो व्यवस्थालाई विद्रुपीकरण गरेर त्यसको सिद्धान्त त राम्रै छ होला, तर व्यवहारमा हेर्ने हो भने यति विद्रुपीकरण गर्नुभयो तपाईँहरू सबै मिलेर, पुराना राजनीतिक दलमा रहेका प्रत्यक्ष अप्रत्यक्ष रहेका व्यक्तिहरूले होइन, समानुपातिक समावेशलाई कति विद्रुप बनाइयो, कसरी खाइयो, कसरी आफ्ना मान्छे मात्रै जाने बाटो बनाइयो। त्यो तपाईँले भने त मधेसका युवाहरू जुन तल्लो तहमा छन् उनीहरूलाई त्यतिखेर तपाईँहरूले सम्झनु भएको थियो।
यसमा
अब अहिले भावनात्मक कुरा गरेर हुन्छ, आफूले पाउँदा चाहिँ तपाईँहरूले यसको विद्रुपीकरण गरेर राम्रो सिद्धान्तलाई व्यवहारमा कुरूप बनाइदिने।
त्यही होइन, म अब हामी त होइन, हामी त सुशील सर, हामी त कहिले पनि सरकारमा थिएनौँ पार्टीगत रूपमा, होइन।
अब अहिले आयो, अब उसले गर्छ। तथापि मैले तपाईँ जुन सोच राख्ने हुन्छ त्यो सोचको प्रतिनिधित्व गर्नेहरूलाई भनेको मैले
र म के सोच राख्दैछु कि ठिक छ, एउटा कुरो मैले जुन आग्रह गर्दै थिएँ अहिले कि मधेसका युवाहरू होस् या देशका युवाहरू, र खास गरिकन अहिलेको खेल मधेसमा छ, त मधेसका युवाहरूको के आवश्यकता छ, होइन?
तपाईँहरूलाई पत्याइदिनु पऱ्यो, पुनः तपाईँहरूलाई सत्तामा चढाइदिनु पऱ्यो।
के आवश्यकता मलाई पत्याउनु परेन, होइन, हामीलाई मात्रै पत्याउनु परेन, उनको आवश्यकता के हो?
तपाईँहरूलाई भनेको मैले
मुस्लिमसँग लडेर विश्वविद्यालयको स्थापना हुन्छ, मुस्लिमहरू हिन्दूसँग लडेर त्यहाँ विश्वविद्यालयको स्थापना हुन्छ, उच्च स्तरीय शिक्षा पाइन्छ, त्यहाँ स्वास्थ्यको स्थिति के छ त्यहाँ हेर्नुहोस् गएर, त्यहाँ बाटोघाटोको अवस्था त्यहाँ मधेसमा गएर हेर्नुहोस्, त्यहाँ बेरोजगारीको स्थिति हेर्नुहोस्, त्यहाँ शिक्षाको दर हेर्नुहोस्, होइन होइन।
मधेसका मसियाहरू छन् त, दर्जनौँ दल छ त त्यहाँ।
मधेस एउटा उपनिवेशको रूपमा अगाडि बढिरहेको छ, सङ्घीयतालाई चाहिँ कुरूप बनाएर चाहिँ फाल्ने प्रयासहरू भइराखेका छन्। हाम्रो लडाइँ होइन होइन
संहितालाई कुरूपले यो सरकारले बनायो र भने योभन्दा अगाडि नै तपाईँहरू सब मिलेर बनाइसक्नु भएको छ संहितालाई कुरूप।
होइन, यस्तो छ, सङ्घीयताको के यो संविधानको हालत कस्तो भएको छ भने संविधान चाहिँ बनायौँ तर संविधानको रक्षा गर्न कसलाई दियौँ भने हामीले एउटा त्यो आमा, सौतिनी आमालाई, जसले छोरा चाहिरहेको थिएन, सौतिनीको छोरा होस् भन्न चाहेको थिएन, तर उसको छोरा भयो होइन, छोरा भयो, त्यसको पालन पोषणको जिम्मा जसले चाहिरहेको थिएन त्यसलाई दियो होइन। यो अहिले एमाले, काङ्ग्रेस र माओवादीहरूले एकैछिनमा भन्न चाहन्छु होइन होइन होइन,
हिजो संविधान बनाएकाहरूले संविधानलाई कति विद्रुपीकरण गरेका थिए?
संविधान बनाएकाहरू होइन, म यसमा के हो भने संविधानमा जसले एमाले सङ्घीयता चाहिरहेको थिएन, काङ्ग्रेस सङ्घीयता चाहिरहेको थिएन होइन, सङ्घीयता आयो। गोलमेज सम्मेलन चाहेको थिएन, गोलमेज सम्मेलन आयो होइन।
सङ्घीयता चाहिनेहरूले चाहिँ सङ्घीयतालाई कति विद्रुपीकरण गरे?
संविधान सभाका चाहेको थिएन, संविधान सभा आयो। तर त्यसको जिम्मेवारी कसलाई मिल्नु पायो?
अन्सारीजी सुन्नु त, सुन्नु न, तपाईँको दलको नामको त बिचमा सङ्घीय राख्नु भएको छ।
फेरि सरकार उसैको बन्यो होइन। त होइन, त यसमा
मैले तपाईँलाई सोधेको चाहिँ सङ्घीयता चाहिने, मधेस आन्दोलनबाट सङ्घीयता स्थापित भयो, सङ्घीयताको माग स्थापित भयो, तर सङ्घीयता चाहिने भन्नेहरूले, सङ्घीयता हामीले ल्याएका भन्नेहरूले सङ्घीयताको कति शोषण गरे, सङ्घीय व्यवस्थालाई कति विद्रुपीकरण गरे, त्यो पनि सम्झौँ न।
होइन, यो होइन, यिनीहरूको कमी कमजोरी भएको छ होइन, ठिक छ।
यता मात्रै आरोप लगाएर समस्या सुल्झिँदैन क्या। आरोप समस्याको चुरोतिर जाउँ हामी।
म भन्न चाहन्छु, मतलब सरकार सञ्चालन गर्नेहरूको कमी कमजोरी भएको छ जसरी पहिला होइन, त्यही कमी कमजोरीको एउटा मतलब त्यसको ऊ भनौँ एउटा विस्फोटक रूपको रूपमा 23 गते 24 गतेको आयो होइन।
पहिला एउटा प्रतिक्रियाको रूपमा आयो,
त्यसलाई फेरि कसैले मिसम्यानेज गर्यो, कसैले मिसयुज गर्यो होइन, त्यो कुराहरू आफ्नो ठाउँमा छन् त छोडिदेऊ। अहिलेको आवश्यकता के हो भने मधेस लगायत देशको सम्पूर्ण उत्पीडित जनता एकजुट भएर यो संविधानका लागि होइन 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 एकजुट भएर,
एकजुट भए त हो नि, एकजुट भएर एउटा दललाई त्यत्रो मत दिएर पठाएको, अस्ति भर्खर धेरै भएको छैन, 3 महिना मात्रै भयो, अब कसका लागि किन एकजुट हुने?
अब त्यो दलको कुरा अहिले नगरौँ। किन भन्छु भने त्यो दलले आफ्नो घोषणापत्र अनुसार भर्खरै गणेशजीले बोलिसक्नुभयो होइन, कुनै पनि होइन जनताको अपमान होइन, जनताको अपमान रासोपा र उसको सरकारले गरेको छ, जनतालाई ठग्ने काम गरेको छ, जनतालाई धोका दिने काम गरेको छ होइन।
सर, जनताको अभिमतलाई अपमान चाहिँ नगरौँ न। कसरी कसरी गर्यो, कहाँनिर गर्यो?
त्यस कारणले यो सरकारले जुन बाचाहरू गरेर आएको थियो, आज मधेसी युवालाई रोजगार चाहिएको छ, आज मधेसी युवालाई शिक्षाको व्यवस्था चाहिएको छ, आज मधेसको आर्थिक कन्डिसनलाई बलियो पार्ने होइन, सङ्घीयतालाई मजबुत पार्ने पर्ने छ होइन।
भर्खर त खेल सुरु भएको छ। 35 वर्षमा तपाईँहरूले समर्थन गरेको दलले के गरेको थियो क्या?
अनि तपाईँले त्यसैले त आयो त, दलहरूको कमजोरी थियो होइन, होइन दलहरूको कमजोरीको कारणले तपाईँलाई जिम्मा दियो।
अब गर्छ नि त, 6 महिना भएको छैन यो दल आएको, सरकार आएको।
तपाईँले भन्नुहोस् न के गर्नुभयो? तपाईँले गरिबहरूमाथि लाठी प्रहार गर्नुभयो, तपाईँले सुकुम्बासीहरूको के भन्छन् कि झन् बेघर बनाउनु भयो, तपाईँसँग मानवीयता समेत देखिएन सरकारसँग त्यहाँ होइन। यस्तो सरकारले भोलिको दिनमा काम गर्न सक्छ भन्ने थोरै मात्रै पनि विश्वास गर्ने ठाउँ छैन होइन। त्यस कारणले सम्पूर्ण नेपाली जनतालाई एकजुट गर्नका लागि हामीले के गरेका छौँ भने, अहिले भर्खरमा आउँदैछु त्यो मिटिङबाट, हामीले के गरेका छौँ भने कि अग्रगामी मोर्चा होइन, पहाडका वर्गीय र क्षेत्रीय उत्पीडनमा परेका मान्छेहरू र मधेसका उत्पीडनमा परेका मान्छेहरू, सम्पूर्ण नेपाली उत्पीडित जनताको एउटा साझा प्लेटफर्म बनाउने। त्यसमा अहिले सुरुवात भएको छ 7 दलबाट। यसमा सबैसँग कुरा हुने, मैले मिटिङमा बोलेको छु कि छातीलाई कुखुरे नबनाउनु होला, फराकिलो छाती राख्नुहोस्, सबैलाई समेटेर होइन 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 संविधानको रक्षाको लागि र थप अधिकार प्राप्तिको लागि होइन, र मधेस लगायत देशमा चाहिँ पूर्ण दिगो शान्ति स्थापना गर्नका लागि, सुशासनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, मुलुकमा रोजगारी व्यवस्था गर्नका लागि होइन होइन त्यो गर्ने हामीले होइन।
हो, सत्ता गुम्दा यस्तै मोर्चाहरू बन्छ तपाईँहरूको। तपाईँहरूले गर्ने त्यसो चाहिँ हिजो सत्ताको डाडु बन्यो तपाईँहरूको हातमा हुँदाखेरि।
अब सत्तामा भए, अच्छा यो होइन, यो मोर्चामा एमाले छ होइन, ठिकै छ, यो मोर्चामा एमाले छ, काङ्ग्रेस छ, माओवादी छ होइन।
तपाईँ भनेको मैले तपाईँलाई एउटा प्रतिनिधि पात्र मात्रै रूपमा राखेर भनेको, तपाईँ मन्त्री भइसक्यो मान्छे हिजो।
यो मोर्चामा भएका पार्टीहरू जुन छन् होइन, विगतमा के हुन सक्छ हामीले भनेका छौँ, तपाईँहरूको गलत क्रियाकलाप र गलत शैलीको कारणले आज नेपाली जनताले यो दुःख भोग्नु परेको छ होइन। तर छोराले गल्ती गर्दैमा चाहिँ आमालाई मार्दिने, यस्तो छोरा किन जन्मायो, आमालाई मार्दिने होइन। यो पात्रहरू गलत हुन सक्छन्, पार्टीहरू गलत हुन सक्छन्, व्यवस्था त गलत होइन नि होइन। यसलाई थप पुरस्कृत बनाउने हो, थप समावेशी बनाउने हो होइन।
ल अब सुन्नुहोस् न, स्वार्थको रोटी सेक्नका निमित्त साम्प्रदायिक आगो झोस्ने काम भइसकेको छ। त्यो आगोले कुन रूप लिला भन्ने विषयमा अब आफ्नै डम्फु बजाउने हो भने त्यसको मूल्य चाहिँ नेपाली समाजले चुकाउँछ, मानवताले चुकाउँछ। गम्भीरता र संवेदनशीलता देखाउनु पर्यो क्या। तपाईँ अब लामो समय मधेसी नागरिक समाजमा भनेर काम गर्नुभयो, अहिले फेरि पार्टी खोल्नु भएको छ, यो नाफा त यता पो हुँदो रहेछ, लाभको त यो पो रहेछ, के को समाज भनेर बस्ने भनेर आउनुभयो होला होइन। तपाईँहरू सबैलाई आफ्नो चिन्ता छ, आफ्नो राजनीतिक अस्तित्वको चिन्ता छ, रासोपाले ल्याएको मतप्रति तपाईँहरूको आग्रह र डाहा छ, हामी त त्यो देख्छौँ। जनताको अभिमतलाई सम्मान गरौँ, आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गरौँ भन्ने त हामीले भन्नै पर्यो। मिडियाको काम त्यही हो। ल त्यो गरौँ, के बिग्रिन्छ?
होइन, यस्तो छ, हिजोको राजनीतिक दलहरू काङ्ग्रेस, माओवादी, एमाले लगायतका मधेसवादी दलहरूले को जुन चरित्र थियो, जुन उनीहरूको व्यवहार थियो, जुन किसिमको चाहिँ मतलब चाहिँ अब गैर जिम्मेवारीपन थियो, त्यसैको उपज हो तपाईँको भदौ 23 र 24 गते। त्यसपछिको त्यसैको मतलब रिफ्लेक्सन हो फागुन 21 गतेको मत परिणाम। तर यसको मतलब यो होइन तपाईँलाई जिम्मेवारी आउँदैमा तपाईँले आफू जे मन लाग्यो त्यो गर्ने र पुरानाले पनि यो सोच्नु हुँदैन अब यो फेल भएछ, रासपा र बालेन शाहको सरकार चाहिँ असफल भइसकेपछि म आउँछु, हामी आउँछौँ, त्यो परिकल्पनाबाट
त्यही प्रयासमा हुनुहुन्छ क्या, उहाँहरूको पुनरुत्थानको प्रयासमा उहाँहरू हुनुहुन्छ।
होइन प्रयास गर्नु।
तपाईँहरू अब नयाँ आउन पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ, नयाँ अब राजनीतिमा आउँदै गरेकाहरूलाई?
तपाईँ होइन, तपाईँ अहिले चाहिँ धेरै मान्छेहरू रेडियो लिएर काखमा चापेर हिँड्छु भनेर हिँड्दाखेरि त्यो उहाँको चाहिँ खुसीको कुरा हो नि, तर समय चाहिँ डिजिटल युगमा आइसक्यो नि, त्यसैले समय पछाडि फर्किँदैन। समय कहाँ जान्छ, हिजो राणा हुँदाखेरि रैती थियो, रैतीबाट बीपी कोइरालाहरूले योगदान दिए र प्रजा बनायो, राजा र प्रजा भयो। प्रजाबाट 62-63को जनआन्दोलनले के गरियो भने जनता बनायो, नेता र जनता भयो। अब जनताबाट नागरिक बन्नेतर्फ राष्ट्र उन्मुख हुँदैछ। जनता अहिले जनता छन् होइन, जनताबाट नागरिक हुन्छ। र अहिलेको जुन अवस्था छ यो अवस्थाबाट अझै राष्ट्र अझै अगाडि बढ्छ, प्रतिगमनतिर जाँदैन। त्यो प्रतिगमनतर्फ भनेको पछाडि फर्किँदैन। त्यसैले पुराना राजनीतिक दलहरूले आश लगाएर बसे होला हामीतिर आइहाल्छ, त्यतातिर जाँदैन। योभन्दा अझै फार बेटर अगाडितर्फ जाँदैछ मुलुक, यसमा ढुक्क भए हुन्छ। र हिजो चाहिँ जसरी चाहिँ तपाईँको मार्क्सवाद, लेनिनवाद, माओवादलाई यहाँ स्थापित गर्नको लागि आन्दोलन गरेर आफ्नै देशको नागरिकलाई मारेर अनि चाहिँ त्यो उनीहरूलाई शहीद घोषणा गरेर 10-10 लाख दिन्थ्यो नि। अब चाहिँ कुनै पनि विदेशी विचारधारालाई बोकेर यहाँ राजनीति गर्ने, चाहे लेफ्ट आइडियोलोजीका होस् या राइट आइडियोलोजीका होस्, चाहे समाजवादी होस् या पूँजीवादी होस् या साम्यवादी होस् या उदारवादी होस्, यो कुनै पनि यी सबै जति मैले नाम लिएँ नि सबै बाहिरबाट आयातित विचारधाराहरू हुन्। अबको राजनीतिक नेपालमा अबको राजनीतिक चाहिँ यहीको पूर्वीय दर्शनमा आधारित आफ्नै सभ्यता, आफ्नै संस्कृति, आफ्नै मौलिकता अनुसारको राजनीतिक हुन्छ। र बाहिर विचारधारामा गठित राजनीतिक दलहरू त्यो दिनसम्म त्यो देशमा मात्रै राजनीति गर्न सक्छ जुन दिन त्यो देशको आफ्नो दर्शन, आफ्नो मौलिकता, आफ्नो सभ्यता, आफ्नो संस्कृति अनुसारको राजनीतिक दल उदय हुँदैन।
ल
त्यसैले यो सार्वभौम नागरिक पार्टी नेपालको पहिलो पार्टी हो, 300 वर्षको इतिहासमा पहिलो पार्टी हो पूर्वीय दर्शनमा आधारित। यो पार्टीमा सदस्यता हुँदैन।
हुन्छ, ल तपाईँको दलको बारेमा अर्कै दिन कुराकानी गरौँ ल।
सदस्यता के हो?
अब तपाईँको दलहरूले चाहिँ यो समस्यालाई कसरी हेरिराखेको छ भन्ने कुरो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कुनै पनि समय मधेसमा यो खालको साम्प्रदायिकता भड्किने सम्भावना अहिले पनि सोधेँ नि, कतिको देख्नुहुन्छ, कतिको देख्नुहुन्छ?
यसमा चाहिँ त्यस्तो भड्किने सम्भावना बिल्कुल छैन। जनताहरूको बिचमा एउटा स्थायी विराम होइन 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 त्यही म भन्दै थिएँ कि यसमा अब सरकारले पहल गरेर यसका कारणहरू पत्ता लगाएर छानबिन गरेर सार्वजनिक होइन होइन
त्यसको लागि ल कसले के के गर्नुपर्छ अन्तमा भन्नुहोस्। अब सरकारप्रति त तपाईँहरूले चरम चरम खालको यो आशंका गरिहाल्नु भएको छ होइन?
मैले गरेको होइन। यो के हो भने यो सार्वजनिक गरिदिनु पर्यो सरकार त्यहाँ अब एउटा
अब सुन्नु न, तपाईँहरू यतिखेर आफ्नो अस्तित्व जोगाउनको लागि अग्रगामी मोर्चा गठन गर्दै हिँड्नु भएको छ।
त्यही भन्दै थिएँ मैले होइन।
फैलिन खोजेको साम्प्रदायिक दङ्गा नियन्त्रण गर्नका निमित्त चाहिँ तपाईँहरूको टाउको दुख्दैन नि फेरि होइन?
अब हाम्रो टाउको नै दुखाइ छ, हाम्रै मान्छेहरू मरिरहेका छन्, यही देशका नागरिक मरेका छ, यही देशका मान्छेहरूको घरमा जलाइएको छ, यही देशका नागरिकहरूको पसल जलाइएको छ। टाउको कसको दुख्छ? हाम्रो दुख्छ, हाम्रो दुख्छ जो राष्ट्रवादी छ होइन।
त्यो त देखिएन नि त। यो मोर्चा के का लागि गठन गर्दै हिँड्या तपाईँहरूले अहिले?
त अब यो मोर्चा के का लागि हो भने यी सम्पूर्ण समस्याहरूको निकासको लागि र जसरी सरकारले ध्यान चाहिँ मूल मुद्दाहरूबाट डाइभर्ट गर्नका लागि विभिन्न किसिमको षड्यन्त्रहरू गर्दैछ होइन, मूल षड्यन्त्र गर्दैछ, त्यसका लागि हामीले अग्रगामी मोर्चा बनाएका छौँ।
होइन, तपाईँहरूको आफ्नो राजनीतिक अस्तित्व जोगाउनका निमित्त
हामी चाहिँ 23 गते शनिबार काठमाडौँ ब्याङ्केट थापा गाउँमा आउन सम्पूर्ण नेपाली जनता जो सङ्घीयतालाई बलियो पार्न चाहन्छ, स्थायी शान्ति चाहन्छ, आफ्नो होइन होइन
अब अन्सारीजी अब थापा गाउँ काठमाडौँ आउने होइन भने अब मधेसका ती जिल्लाहरूमा जाने जहाँ सद्भाव भत्किँदैछ।
यहाँबाट सुरुवात हुन्छ, हामी फेरि मधेसका जिल्ला जिल्लामा जान्छौँ होइन।
होइन, अहिलेको अवस्था चाहिँ अहिलेको अवस्था ब्याङ्कटमा जाने पनि होइन, मधेसमा पनि जाने होइन।
त्यही स्थितिमा म हार्दिक अनुरोध के गर्छु भने होइन कि यहाँ जुन छ नि
अहिलेको अवस्था जाने कहाँ हो भने नेपालीहरूको पर क्यापिटल इन्कम $1500 300 वर्षमा भयो। भारतीयहरूको कति छ? $2800।
साउथ एसियाको कति छ एभरेजमा पर क्यापिटल इन्कम 2600 र एसियाको कति छ $10,000 र विश्वको कति छ 15,000।
आफ्नो सरकार ल्याएपछि प्रधान अर्थमन्त्रीलाई भन्न लाउनुहोस् भने यो कुरा अहिले गर्नुपर्ने के हो?
सुन्नुहोस्, अहिलेको आवश्यकता के हो भने ब्याङ्कटमा जाने होइन, मोर्चा बनाउने होइन। अहिलेको सबै सम्पूर्ण 3 करोड नेपाली जनताको एउटै चाहिँ के हो, प्रति नेपाली नागरिकहरूको $5,000 पर क्यापिटल इन्कमतर्फ जानको लागि त्यो हो साझा कुरा हो क्या। त्यो न कि कुनै ब्याङ्कट, कुनै कि मोर्चा, त्यो।
त्यही उहाँले हाम्रो गणेशजीले भने जस्तै त्यो लक्ष्यहरू प्राप्त गर्नका लागि सङ्गठित प्रयास गर्नुपर्छ, एक्ला एक्लैले हुँदैन, होइन होइन पुराना मात्रै होइन, होइन
पुराना दरहरूलाई पुनर्स्थापित गरिदिनु पर्यो, जनताले अर्को मूर्खता गर्नु पर्यो।
तर यो कुरा चाहिँ पुरानाहरूबाट हुँदैन क्या।
पुराना मात्रै होइन, त्यहाँ नयाँ पनि छन्, होइन होइन नयाँ पनि छन्, त्यहाँ सबै छन्। त्यस कारणले अब चाहिँ सम्पूर्ण नेपाली जनता र खास गरिकन मधेसका जनतालाई हामीले हाम्रो शत्रु को हो, कोसँग लड्नु पर्नेछ, हामी आपसमा लड्ने होइन, सम्पूर्ण नेपालको उत्पीडित जनता मिलेर सङ्घीयता बलियो पार्न, समावेशिताको रक्षाको लागि, संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, धर्मनिरपेक्षताको रक्षाको लागि र मुलुकमा रोजगारको व्यवस्थापनको लागि हामी चाहिँ नेपाली जनतामा र नेपाललाई शान्त, सुन्दर र एउटा समृद्ध नेपालको निर्माण गर्नका लागि एउटा मोर्चा बनाएर अगाडि बढ्दैछौँ। शनिबार 1 बजे काठमाडौँ ब्याङ्कटमा आउन हार्दिक आह्वान पनि गर्छु।
ल हुन्छ, अब अहिले जुन खालको संवेदनशीलता र प्रज्वलनशीलताको अवस्था देखा परेको छ, यो सामाजिक सद्भावमा कुनै पनि बेला खलल पुग्ने अवस्था आउन सक्छ भन्ने छ र त्यसमा खेल्ने शक्तिहरू देशी विदेशी कुत्सित तत्त्वहरू लागिरहेका छन् भन्ने आशंका भइरहेको छ आफ्नो स्वार्थको रोटी सेक्नका निमित्त। त्यो नहोस्, मिलेर बसेको नेपाल नेपाली बिचमा सामाजिक सद्भावमा खलल पुग्ने कुनै पनि विषयलाई सम्बोधन गर्नका निमित्त तपाईँको योगदान होस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र सम्पूर्ण एबी न्युज टेलिभिजनलाई हाम्रो कुराहरू यसरी राखिदिनु भएकोमा र एकदम के भन्छन् कि जल्दो बल्दो समस्यामा यसलाई विचार मन्थन गरिदिनु भएकोमा
तपाईँलाई पनि बहुत बहुत धन्यवाद।
हस् हस्।
हार्दिक धन्यवाद दिन चाहन्छु।
सहमति पछिको अस्थायी विराम यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री रिजवान अन्सारी र सार्वभौम नागरिक पार्टीका सभापति गणेश कुमार मण्डलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।